के गर्न आयो? के गर्नुभयो तपाईँले यो?
मैले राति बिस्तारामा पिसाब फेरेछु।
होइन, के भन्नुहुन्छ? कसरी बिस्तारामा पिसाब फेर्नुभयो?
दर्शकबिन, सीता एपिसोड 148 मा भने के वास्तवमै जगतको बुवालाई रक्सीको लत यहाँ कि मदिराको सेवनले छोइसकेको हो त दर्शकबिन? अनि रमेश र अनुलाई ती धनबहादुर दाइले कसरी फसाउन पुगे? यहाँ कि लाखौं पैसा रमेश र अनुबाट असुलेका धनबहादुरले किन त्यस्तो अटो हातमा पारिदिए त दर्शकबिन? अब सीता एपिसोडमा के होला त? आउनुहोस् आजको रिभ्यू एपिसोडमा केही जान्ने प्रयास गरौँ। दर्शकबिन, तपाईँलाई सीता एपिसोड मनपर्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर सब्सक्राइब अवश्य पनि गरिदिनु होला। लागौँ कथातिर। कथामा भने अनु र रमेशको नयाँ जीवनसँगै नयाँ व्यवसाय पनि सुरु भइसकेको छ, त्यो हो अटो व्यवसाय। र अटो व्यवसायका लागि अनु र रमेशले यति धेरै पैसा लगानी गरेका छन्, जसको प्रमुख साझीका रूपमा धनबहादुर रहेका छन्। किनकि ती धनबहादुरले तिनै रमेश र अनुलाई त्यो व्यवसाय गर्न आग्रह गरेका थिए, किनकि रमेश यो चाहन्थे कि गाई भैँसी पालेर दुध दही बिक्री गर्ने र मनज्ञ आम्दानी कमाउने। तर त्यसको विपरीत धनबहादुरले त्यो खालको अटो व्यवसाय सञ्चालन गर्न प्रेरणा दिए, तर त्यसबाट अनु र रमेश पछि हटेनन्, यहाँ कि त्यही कुरालाई नै स्वीकार गरे। तर धनबहादुरले भने दिनहरू बित्दै जाँदा भने यहाँ अनेक खालको जुक्ति लगाउँदै आफूलाई कसरी पैसा कमाउन सकिन्छ, यहाँ कि आफूले त्यसबाट कसरी स्वार्थ लिन सकिन्छ भन्नेतर्फ मात्र गएका छन्। र अर्कोतर्फ भने दर्शकबिन, रमेश र अनुको यो हुँदै गर्दा भने जगत र सीता, जसले आफ्नै आमा यहाँ कि बुवाका लागि भने उनीहरूले पूर्ण रूपमा आज घरमा फर्किसकेका छन्। सम्मानको घरमा उनीहरू बसिरहेका थिए त्यहाँ, किनकि उनीहरूले त्यो घरबाट अब छुटिएर बस्न खोज्दै गर्दाखेरि भने यता जगतको बुवाले मदिरा सेवन गरेर घर परिवारमा हङ्गामा मचाएपछि भने उनीहरू पुनः फर्किन सफल भएका हुन्। कमलाको भट्टी पसल छोड्दै नछोड्ने र त्यो मदिराबाट लठ भएर घर परिवार नै अस्तव्यस्त बनेको बेला यति बेला साथ र सहयोग दिनु साँच्चीकै सीताका लागि यो एउटा अवसर थियो भने जगतेका लागि पनि यो एउटा सुधारिने र असल घर बनाउने मौका पनि थियो। त्यस कारणले उनीहरू घर फर्किन्छन् र घर फर्किसके पश्चात भने अब जगतीकी आमालाई भने सब कुराको चेत खुलिसकेको छ। सृष्टिले पनि त्यही अनुसार आफ्नो गल्तीलाई बोध गरिरहेकी छिन् र मैले साँच्चीकै गल्ती नगर्नुपर्ने कामलाई पनि गल्ती गरेको छु, भाउजू मलाई माफी दिनुहोस्, यहाँ कि मैले त्यो बच्चापनको भावना अझ पनि हराउन सकिरहेको छैन। म कस्तो सधैँ तपाईँहरूलाई बुझ्नै नसक्ने, जो साक्षात् भाउजू मात्र नभएर एउटा भगवान् सरस्वतीका रूपमा तपाईँ हुनुहुन्छ, जसले हाम्रो घर परिवारलाई शान्त र सभ्य बनाउन हरेक प्रयास गरिरहनु भएको छ र जसबाट हाम्रो घर समृद्ध र खुसी देख्न अगाडि बढ्दछ। तर त्यहाँ भने बारम्बार उठ्ने र विभिन्न खालका कलहले गर्दा भने घर परिवारलाई अशान्ति छाउँछ। यिनै कुराहरू सृष्टि र सीताका बिचमा हुने गर्दछन्। र त्यस्तै जगतीको बुवा जसले रक्सी खानाको कारण के थियो भने सीतालाई त्यो घरबाट जगतीले लाँदै गर्दा अनि सृष्टि र उनकी श्रीमती यशोदा जसले गलत बुझाइराखिन् र त्यो बुझाइबाट टाढा रहनका लागि उनले मदिरा सेवन गरेका थिए। तर आज त्यही मदिरा उनका लागि एउटा लत बन्न लागिसकेको छ। उनीहरूले घरमा खाना खाँदै गर्दा भने लुके छिपेर मदिरा सेवन गर्छन्। जगतीको बुवाले त्यसरी मदिरा सेवन गर्दै गर्दा भने घरमा अर्कै खालको अवस्था सिर्जना हुन्छ, किनकि एउटा सभ्य घर बन्न खोज्दै गर्दा भने त्यहाँ अनेक खालका बाधा र अडचन आइरहन्छन्। तर सीता कहाँ जगतीकी आमा झुक्दै गर्दा भने साह्रै खुसी भएको छ। अबको भागमा भने पक्कै पनि अनु र रमेशलाई फसाउने धनबहादुरको त्यो कुकर्म यहाँ के त्यो गल्तीलाई उनीहरूले थाहा पाउन जरुरी छ। किन जरुरी छ भने उनीहरूले त्यति महँगो पैसा तिरेर अटो किनेका छन्, तर त्यो अटो भने केही क्षणभरमै त्यहाँ बिग्रिन पुगेको छ, जसले गर्दा पैसाको महत्त्व र सही व्यक्तिलाई हामीले रोज्नु पर्दछ। यहाँ कि व्यापार र बिजनेस गर्दा पनि कसरी गर्ने भन्ने कुरातर्फ यस सीता सिरियलले ज्ञान प्रदान गर्दछ। र यसका साथै आजको रिभ्यू एपिसोड यति नै, किनकि अर्को रिभ्यू एपिसोडमा भने हामीले भने चाहिँ सीता र रमेशलाई जसरी धनबहादुरले फसाउने प्रयास गरेका छन् उनको त्यो व्यवहार पनि सबै उनीहरूले थाहा पाउनु पर्दछ। र आजलाई भने यति नै। हस्, धन्यवाद, नमस्कार।